आधुनिक नेपाल युट्युब च्यानल।
नमस्ते, आधुनिक नेपाल युट्युब च्यानलमा तपाईँहरू सबैलाई स्वागत गर्न चाहन्छौँ। आज हामी थलीबाट साँखु जाने बाटोमा पर्ने ब्रह्मखेल भन्ने ठाउँमा उपस्थित भएका छौँ। सबभन्दा पहिला उहाँको परिचयबाट सुरु गरौँ। दाइ नमस्ते।
नमस्कार हजुर, मेरो नाम ठाकुर केसी।
मार्फाको चाहिँ मार्फामा त लगाउनु भएको छ होइन, मार्फाको बारेमा भनिदिनुहोस्, कसरी कहाँबाट मार्फा साग के कसरी के हो यसको यो कथा?
हजुर, मार्फा साग चाहिँ अरू सागको तुलनामा चाहिँ राम्रो उत्पादन पनि हुने, छिटो नफुल्ने, पछिसम्म चाहिँ बसिरहने र अनि खाँदाखेरि अरस्टो जरो पनि नहुने, अलिक नरम हुने भएर मैले चाहिँ मार्फा साग चाहिँ अलिकति चाहिँ लगाएको छु।
हजुर।
कतिले थाहा नपाउनेले त यसैलाई पो रायो साग भनिदिन्छन् नि त, होइन?
हजुर हजुर, यसमा हो नि, तर साग धेरै थरीको हुन्छ।
त्यही त।
यो जरे साग अब हिउँदमा लाउने चाहिँ अब जरे साग त्यो पुरै ओखलेर जरेसहित बेच्ने।
ए
अब यिनीहरू चाहिँ अस्ति नै लगाएको यो टिपेर बेच्ने।
जस्तो यो साग र अब त्यो ठुल्ठुलो पात गरेको सागमा के फरक छ त?
यो अलिक नरम हुन्छ, त्यो हेर्दाखेरि अलिक कडा कडा हुन्छ।
ए
अब यो मार्फाको राम्रो गुन्द्रुक चाहिँ हुँदैन।
ए गुन्द्रुकलाई चाहिँ त्यो हो फेरि,
गुन्द्रुकलाई चाहिँ अब त्यो अलिक कडा कडा खालको हो चाहिँ, त्यो चाहिँ गुन्द्रुकको लागि चाहिँ एकदम राम्रो हो।
जस्तो त्यहाँ देखिरहेको त ठुल्ठुलो पात गरेर चाहिँ गुन्द्रुकको लागि, अनि यो चाहिँ मार्फा।
हजुर, यो तरकारी खानलाई चाहिँ यो मार्फा राम्रो। हजुर, यो नरम हो नि, अब त्यो कडा हुने गुन्द्रुक अलिक कडा भयो भने राम्रो।
ए नरम हुने भएको भएर है, कडा हुने। ल ल सुनिहाल्नु म दर्शकबिन, नरम हुने रहेछ यो मार्फा भन्ने साग चाहिँ है, लदैलो हुन्छ होला पकाउँदा चट्ट। हाम्रो दाजुले यहाँ एक लट त बेचिसक्नु भएको रहेछ।
यहाँ त धेरै टिपिसकेँ यहाँ त, अब त्यसमा चाहिँ बरु धेरै टिपेको थिएन। अस्ति नै अब लिन आउँछ भनेर चाहिँ उ गरेँ, यहाँ टिपेर राखेँ, लिन आएर गुन्द्रुक हाल्ने भनेर राखेँ।
अब कति कृषक दाजुहरूले चाहिँ युरिया जति हाल्यो त्यति आउँछ भनेर नि हाल्दा रहेछन् नि।
तर त्यो गर्दाखेरि त पस्तालाई असर पर्छ। खास मैले चाहिँ यसलाई चाहिँ युरिया चाहिँ दुईचोटि हालेँ।
दुईचोटि हाल्नुभयो है, हो त्यो एकचोटि हाल्ने है
हजुर, अनि लाइको औषधि एकचोटि हालेँ। तर यो रोप्या पनि लगभग भइसक्यो 4 महिना जति चाहिँ भइसक्यो।
है।
हजुर
देख्दा पनि यो नरम नरम टाइपको देख्दो रहेछ है।
हजुर, एकदम नरम यो। हजुर, अझ मैले यसमा पानी अलिक कम हाले भएर जति पानी हाल्यो त्यति नरम र त्यति राम्रो हुन्छ।
उताको अलिकति रुखै देखिन्छ
पानी कम भयो भने अलिक तितो हुन्छ,
त्यो। जस्तो त्यो ठुलो खालको पात भएको चाहिँ मान्छेले विशेष गरेर गुन्द्रुक पार्ने भनेर लानुहुन्छ कि खाना पनि लानुहुन्छ भन्नु?
खाना पनि लान्छ, तर बिक्री नभएको खण्डमा गुन्द्रुक हाल्दाखेरि राम्रो हुन्छ।
लानुहुन्छ है। तितो सितो त हुँदैन है।
तितो त हुँदैन, यो पानीको मात्रा पुगेन र अलि सुक्खा ठाउँमा भयो भने अलिक तितो हुन्छ साग।
त्यही त भने रुख रुखो भयो भने चाहिँ तितो त हुँदो रहेछ क्या।
हजुर, अब काठमाडौँमा चाहिँ अलिक महत्त्व हुन्छ। अब हाम्रो गाउँघरमा त हजुर अब टिपेर बस्तुलाई हाल्ने त हो नि, हेर्नुहोस् है
के भन्नुहुन्छ यो साग बस्तुलाई हालिदिने?
बस्तुलाई यो गफला जस्तो हुन्छ। यो हाम्रो गाउँमा चाहिँ अब मेरो आफ्नै घरमा चाहिँ 4-5 रोपनीमा यो फर्सी, इस्कुस तिनीहरू चाहिँ टन्न लगाएर अब बस्तुलाई चाहिँ दिनको एक एक डोका काटेर हाल्ने गर्थ्यौँ।
हजुर
अहिले चाहिँ अब गाडी पनि पुग्यो, लाउन पनि अलिक कम गरियो,
ठिक ठिक।
नत्र त बस्तुलाई दुध बढ्छ नि।
ए दुध पर्छ हो, चिसो लाग्ने त हुँदैन फेरि गाई बस्तुलाई भन्नु।
हजुर हजुर, चिसो त लाग्दैन। हजुर हजुर, यो अलि अस्ति हो भने त यति रहर लाग्दो थिएन। अब यो त टिप्दा टिप्दा नि खाने बेला चाहिँ अब हुन लाग्यो भएर साग त्यति ठुलो र त्यति राम्रो चाहिँ नलाग्यो। अस्ति त
यो कृषि भनौँ न, कृषि सम्बन्धी तपाईँले के अध्ययन गर्नुभएको थियो
मैले अध्ययन त होइन,
कि हामी भनौँ न अब गाउँमा जन्मे अब पहिलेदेखि हामी खेती किसान त गरेर के मान्छे हो नि भने भरमा गर्नुभयो यो?
त्यही हो, सबभन्दा ऊ चाहिँ अब यो आफूले गरिराखेको भएर थाहा भएको अनुभवै हो।
त्यही हो। अनुभवै है।
हजुर, 2 वर्ष जस्तो भयो यो सागहरूलाई चाहिँ एउटा रोग चाहिँ निक्लेको छ कि
जस्तै कुन चाहिँ रोग निक्लिएर रहेछ?
यो खेतमा चाहिँ गान्टा हुने।
ए
हजुर, अब यो त टन्नै थियो।
गाँठा भने त्यो गोलो गाँठो जस्तो पर्ने, जस्तै यहाँ गाँठो परेको कुनै बिरुवा छ कि देखाइदिनु त मलाई।
हजुर हजुर, अनि यो यहाँ हजुर, अनि त्यही भएर अनि यो मर्दै मर्दै गएको।
ए
हेर्नु न यस्तो यही मुलाको जस्तो चाहिँ यस्तो यो अहिले जहाँसुकै अब छ नि यो रोग हो साग।
ए यो चाहिँ रोग, अब यसको निवारण छैन? बोटै उखालेर फालिदिने भन्नु।
यसलाई चाहिँ औषधि चाहिँ पाइँदो रहेछ। 1 केजीको चाहिँ 1000 रुपियाँ रे औषधि।
ओहो,
एउटा बुटोलाई चाहिँ एक चम्चा हाल्नुपर्छ रे, त्यो त साध्यै लाग्दैन।
साथै लाग्दैन,
हजुर हजुर, लगानी नै उठ्दैन नि।
उखालेर फाल्दै टन्डै छ।
हजुर, यहाँ टन्नै थियो। अब यो सबै अब गान्टा भएको चाहिँ निकालेर फाल्दै अब।
ल, यो रायो साग मार्फालाई रोग लाग्यो भने चाहिँ यस्तो गाँठा पर्ने रहेछ दर्शकबिन है। यो पनि थाहा पाइराखे राम्रो।
यो मार्फा साग भने चाहिँ कस्तो खालको साग हो त्यो भन्नुहोस् त।
यो मुस्ताङतिरबाट चाहिँ मुस्ताङको बिउ भन्छन् भन्न चाहिँ होइन, र यो छिटो नफुल्ने, पछिसम्म रहिरहने, नरम हुने र ठुला झाङ हुने।
मुस्ताङको बिउ हजुर।
र मल पुग्यो भने हजुरले त्यहाँ यसो मका त्यहाँ यसो हेर्नुहोस्, कोही झाङ चाहिँ लगभग एउटै बुटोमा एक मुठो चाहिँ अब छ नि पुग्ने खालका पनि छन्।
पुग्ने खालको मार्फा।
हजुर, एकदम झाङ ठुलो हुने रहेछ कि।
मार्फा साग चाहिँ बिर्ना अथवा भनौँ न के ल्याउनुहुन्छ मार्फा सागको चाहिँ बिउ?
ए उताबाट बिउ बिजन भण्डारमा गएर त्यो ल्याउने, के अरे गेडा ल्याउने, अनि आफैले बिरुवा उत्पादन गर्ने।
ए चम्चुर अनि मेथीको सबै रहेछ नि,
हजुर, यो चम्चो चाहिँ परिसक्यो क्या।
धेरै राम्रो सप्रेछ है चम्चुर त है।
हजुर, अब भोलि गाउँको
के सुई चाहिँ छरिदिने मात्रै हो यो चम्चुर?
छ नि मात्र।
छर्या भएर उम्रिन्छ है।
हजुर हजुर
अब मलदल त गर्नु परिहाल्यो होइन।
हजुर हजुर, अरू केही गर्नु पर्दैन, गोड्ने ओड्ने केही पर्दैन कि।
ए कस्तो राम्रो सप्रेको तपाईँको
हेर्नु न, यही गाउँमा चाहिँ अब घाँस काटे जस्तो लाग्छ क्या।
है।
हो, हेर्नु न कस्तो डाँठ कति मोटो मोटो छ, कस्तो हेर्नुहोस् त, यी गाउँको ठोसा जस्तो त।
हुन पनि तपाईँले त साँच्चीकै धान काटे जस्तै काट्नु भयो र अहिले त घाँस सास काटे जस्तै
ए हजुर, हेर्नु न, यी राम्रो छ। यो चम्सुर भन्दा नि यो मेथीको साग चाहिँ त्यो प्रेसर हुनेहरूलाई, सुगर हुनेलाई चाहिँ फेरि एकदम ठिक रहेछ कि।
हो।
लास्टै रमाइलो आयो सर आज त है।
हो, तपाईँलाई भेटेर हामीलाई पनि एकदम रमाइलो लाग्यो नि।
चिनजान भयो, चिनजान भयो, हेर्नुहोस् है।
तपाईँ गाउँ पनि जानुपर्छ मिल्यो भने,
अब गाउँमा लगेर छ नि।
दही दुध मही खानुपर्छ।
मम्मीले भने एउटा कुरो, छोरीले भने कोही कोही कुराको कस्तो पोइन्ट हुन्छ क्या है। अघि मैले तपाईँलाई भने छोरीले त्यसो भने छ नि, ऊ भने, अनि मम्मीले के भने भन्दाखेरि क्या, अब तपाईँहरू गएपछि चाहिँ अब ए हो रहेछ भनेर पत्याउनु होला होइन। मेरो अब छ नि घरमा बस्ने मान्छे एकजना, घर टहरा 5वटा छ क्या, अनि त्यहाँबाट चाहिँ छ नि, अनि मम्मीले भन्छ खै त अर्काको गर्ने राजेश तँलाई त्यो यहाँ घर यहाँ गाउँ छ भनेर
चम्चुर यस्तो मजाले फलेको छ कि यति मजाले उम्रेको छ चम्चुर भनेरै साध्यै छैन, साह्रै रहर लाग्ने गरेर उम्रेको छ।
त्यो भएर
यो हाइब्रिड काउली,
आज गर्ने मान्छे आओस् भनेर आएन नि, त्यो काम गर्ने पनि बिरामी।
ल यस्तो मजाले काउली खेती सप्रेको छ कि।
हजुर, त्यो बोटहरू भएको त्यो केराउहरू छ, त्यो सबै यो पनि हाम्रो यो सबै खाली भन्दा नि वा तल छ नि त्यो जस्तो भएको होइन, वा अगाडिको हो, त्यो अगाडिकोमा त्यो केराउहरू छ नि टन्नै बरु त्यहाँ दिँदैन केराउहरू।
यो चम्चुरको तुलना पालुङ चाहिँ अलिक कम हुने है।
पालुङको हजुर, यो यस्तो नि, यो किलाको अब 1000 रुपियाँ लिन्छ चम्सुरको बिउ होइन, पालुङको अब 280 रुपियाँ किलामा दिन्छ बिउ, सस्तो पाइन्छ।
हजुर। ए सस्तो पाइने रहेछ, बिउ सस्तो, उम्रिने चाहिँ फेरि गाह्रो।
हजुर, उम्रिन नि उम्रिन्छ है
फेरि कसैको त लटरमै पनि फलाइदिएको छु पालुङमा पनि, यहाँ त्यति सप्लेर रहन्छ है।
पालुङ। यो ओखना लैसक्यो नि, लैसक्यो यो त चम्सुरसँग मिसाउँदै लाँदैछ।
ए लैसक्यो हो। ल हेर्नुहोस् मार्फा साग यस्तो मजाले भएको छ यहाँ। ल हेर्नु, सप्रेर पनि के साह्रो सप्रेको यस्तो, आम्मामामा। यो मार्फा साग, मार्फा सागको पनि विभिन्न जातहरू हुन्छन् है। यो चाहिँ नितान्त हरियो खालको रहेछ, हरियो पातवाला, रातो पातवाला पनि हुन्छ है। म तपाईँलाई रातो पातवाला पनि देखाउँछु। ल हेर्नुहोस् यस्तो मजाले फलेको। ल हेर्नुहोस्, म अहिले यो मार्फा सागको बिचमा छु बारीको। आम्मामा, ल हेर कत्रो कत्रो पात हो। आम्मामा, ल हेर कति रहर लाग्दा पातहरू हुन्। ल हेर कस्तो सप्रेको। ल एक प्रकारको जङ्गल जस्तो, बाक्लो जङ्गल जस्तो। नगर्नु खेती गरिसकेपछि यो हो नि त तरिका। ल हेर फेरि शुद्ध गाईको मल, प्राङ्गारिक मलबाट उमारिएको यो हरियो मार्फा। अब तपाईँलाई म रातो मार्फा देखाउँछु है। रातो मार्फा चाहिँ यता लगभग टिपेर बेची पनि सक्नु भएको रहेछ। यो चाहिँ यहाँ चाहिँ लगभग बेचिसक्नु भएको छ। यो चाहिँ रातो, यो रातो मार्फा है, यो चाहिँ रातो मार्फा हो। हेर्नुहोस् कलेजी कलेजी कलरको टाइपको देखिन्छ। यो चाहिँ रातो। ल हेर्नुहोस् रातो भन्नाले अब यो कलेजी कलर भनौँ न, कालो कालो टाइपको। ल हेर्नुहोस्, गऱ्यो भने के हुँदैन, ठुलो स्केलमा गर्नुभएको रहेछ हाम्रो यहाँ दाइले। ल हेर्नु मार्फा सागको खेती।
मार्फा साग चाहिँ कति समयदेखि गर्दै हुनुहुन्छ भनौँ न, कति समयदेखि तपाईँ यो
साग मका साग त अब प्रायः टुट्दैन।
हजुर मार्फा साग चाहिँ
हजुर, अनि मार्फा साग पनि अब लगभग यो असोजबाट चाहिँ यो वैशाखसम्म चाहिँ बस्छ।
अनि कति समयमा खान योग्य हुन्छ? रोपेको
बिरुवा रोपेको लगभग अब 1.5 महिनाबाट चाहिँ खाना हुन्छ।
मा खान योग्य भइहाल्छ।
अनि मार्फा साग र अरू सागमा के फरक हुँदो रहेछ, के फरक छ?
अरू साग अलिक छिटो फुल्छ, बोट चाहिँ अलिक सानो हुन्छ, अलिक जरो जरो हुन्छ।
छिटो फुल्छ।
अब मार्फा सिधीबिधी फुल्दैन। अब फरक त निकै फरक छ मार्फा र त्यसमा।
अनि निकै फरक छ।
हजुर
उत्पादन गरिरहन पाइयो, किनभने त्यो उत्पादन जति जति टिपे पनि
हजुर, जति टिपे पनि अब छ नि त्यसलाई चाहिँ अब सिँचाइ र अलिअलि यसो मलहरू चाहिँ यसो अलिअलि थपिदिने बित्तिकै अब छ नि उत्पादन चाहिँ भइरहन्छ।
भइरहन्छ।
हजुर,
कति जति एरियामा मार्फा साग लगाउनु भएको छ?
अहिले त मार्फा साग चाहिँ 1 रोपनी जति पनि छ।
एक रोपनीमा छ। अनि मार्फाको स्वादहरू भनिदिनु न, कस्तो के फरक छ मार्फा साग र रायोको साग भनौँ, चौसुर पालुङ्गो भनौँ मा के फरक हुन्छ?
हजुर,
ग्राहकले चाहिँ के भन्दा रहेछन्, भन्छन्, भन्नुहुँदो रहेछ?
यस अब मार्फा साग अलि नरम हुने र छिटो नफुल्ने भएर बढी रुचाउनुको कारण चाहिँ अब त्यो हो। स्वादमा त लगभग लगभग उस्तो उस्तै हो, धेरै अन्तर त।
फरक छैन।
हजुर,
अनि स्वास्थ्यमा चाहिँ अरू सागभन्दा मार्फा साग कसरी फरक हुँदो रहेछ, के त्यसको के?
यसो अब त्यसको विज्ञापन बढी भएर हो कि के हो भन्न चाहिँ ओहो जसले नै अब मार्फा साग भनेर चाहिँ अब छ नि सागको कुरा गर्ने बित्तिकै मार्फाको चाहिँ पहिला नै शब्द चाहिँ आउँछ।
अनि उत्पादन गर्न चाहिँ अरू सागको हिसाबमा चाहिँ सजिलो भन्नुभयो नि तपाईँले, त्यो एकपल्ट टिपेपछि आफू आइगर्छ भनेर।
हजुर हजुर, आउँछ। हजुर, तर झाङ ठुलो हुन्छ त्यो भएर
अनि रोग सोग कस्तो हुँदो रहेछ, रोगहरू लाग्ने नलाग्ने कस्तो,
त्यस्तो रोगहरू चाहिँ खास त्यस्तो लाग्दैन। यो गर्मी लागेपछि चाहिँ अलिअलि लाई लाग्छ, लाईको औषधि चाहिँ हाल्नुपर्छ। अहिले मका हुन त यो सिजनमा सागको चाहिँ अलिकति बजारमा चाहिँ नराम्रो चाहिँ अब छ नि समाचार चाहिँ भ्रम फैलाएको थियो,
के के फैलाएको भन्नु न?
सागमा चाहिँ बढी चाहिँ विषादीको चाहिँ मात्रा चाहिँ देखियो भनेर चाहिँ हजुर त्यसो भन्छ।
त्यो हो त सही हो? तपाईँले त्यस्तो प्रयोग
तर यो भक्तपुरतिर चाहिँ अलिकति कोही कोहीले चाहिँ अब छिटो र बढी उत्पादन गर्नको लागि चाहिँ युरिया मलदेखि लिएर कीटनाशक औषधिहरू चाहिँ अलिक बढी हाल्छन्।
साग भन्दा कुन सागमा, रायोको सागहरूमा
रायोको सागमा त्यही मार्फा पनि पर्छ होइन।
मार्फा पनि पर्छ?
हजुर, तर मका चाहिँ एकचोटि चाहिँ लाईको औषधिभन्दा दोस्रो चाहिँ छ नि औषधि कुनै हालेको पनि
हाल्नु परेको छैन, हाल्नु परेको छैन। उत्पादन राम्रो आउला आइरहेको छ, त्यसो कुनै औषधिहरू हाल्नु परेको छैन।
छैन। हजुर, छैन।
त्यो के कारण होला त्यो मार्फा त्यस्तो चाहिँ के हजुरको?
त्यो कारण चाहिँ यस्तो बेला बेलामा अब अलिकति सिँचाइ चाहिँ गरिरह्यो भने सुक्खा जब जति सुक्खा भयो त्यति अब रोगहरू नि अब लाग्ने रहेछ। सिँचाइ चाहिँ अब राम्रोसँग चाहिँ भयो भने रोग पनि कम लाग्ने, त्यसले गर्दाखेरि औषधि पनि धेरै हाल्नु
मार्फा साग पनि अब अरू साग जसरी नै सामान्य रूपमा चाहिँ गरेर खाने हो कि के हो त्यो?
लगभग त्यस्तै हो।
उस्तै उस्तै रूपमा
त्यसलाई चाहिँ अलिकति बाहिर खुल्लामा भन्दा टनेलाभित्र चाहिँ राम्रो। टनेलाभित्र भएपछि नरममाथि नि नरम भइरहने, बाहिर भएपछि अलिक जरो जरो हुँदो रहेछ, घामको किरणले चाहिँ अलिकति जरो बनाउँदो रहेछ।
खुला
टनेलाभित्रको चाहिँ जहिले पनि नरम भइरहन्छ।
नरम भएर
यो मार्फा साग त धेरै थरीको छ। हजुर हजुर, रातो, कालो अनि हरियो, अब 3-4 कलरकै हुन्छ।
ए हो र?
मका 3 कलरकै छ। यहाँ आउँछन् अनि त्यसपछि पसलतिर चाहिँ अब मुठाको हिसाबमा लिएर जान्छन्।
अब कहिले चाहिँ कतिको हिसाबले बेच्नुहुन्छ त मुठा?
अहिले त सस्तै छ, अहिले त सस्तो छ।
अहिले घटेको छ।
हजुर, अहिले चाहिँ अब त्यही 15 रुपियाँ मुठा, अनि यहाँ खोज्न भन्दा अब 20 रुपियाँको भन्छन्, 20 रुपियाँको अलिक मुठा अलिक ठुलै बनाएर दिने गरेको छ।
यत्रो लामो समय हामीलाई हजुरले प्रदान गर्नुभयो, यसको लागि हामी हाम्रो युट्युब च्यानलको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। नमस्ते।
हस्, मेरो तर्फबाट नै हजुरहरूलाई धेरै धेरै धन्यवाद। किन भन्दाखेरि मेरो नि जुन आफूले गरेको अनुभव हजुरहरू र अरूलाई पनि सुनाउन पाउँदाखेरि
हजुर हजुर
धेरै खुसी लागेको छ।
हजुर
त्यसले गर्दाखेरि अब हजुरहरूलाई धेरै धेरै धन्यवाद। र अब आउने पुस्ताले पनि अब कृषि नै अब छ नि हाम्रो जीवन हो, यसमा चाहिँ लागि पर्नुपर्छ भन्ने कुरा चाहिँ अब सबैले चाहिँ अब सोचुन्, सबैजना लागुन् र सबैलाई चाहिँ अब छ नि राम्रो सफल होस्।
हजुर हजुर,
त्यही।
हस्, धेरै धेरै धन्यवाद।